भन्थेँ पहिले, त्यस्तै भन्थेँ।
हजुर।
तर मलाई त्यो योगासँग कनेक्ट हुनको लागि चाहिँ त्यो एउटा केही शरीरमा आइदियो क्या, एउटा न्यु, अनि त्यसले त्यो हुनाले गर्दा कनेक्ट भएँ।
हजुर।
त्यसपछि उपचार पनि पाएँ, यता फेरि अब यस्तो मान्छेसँग भेट पनि भयो।
हजुर हजुर हजुर।
सबै कुरा योग साधनाले चाहिँ मलाई एकदमै राम्रो भएको छ।
जस्तो हजुर, हजुरलाई चाहिँ जस्तो गुरुलाई चाहिँ योगामा आउनुको पछाडिको कारण एक किसिमले टाउको दुख्ने अथवा शारीरिक कारण थियो नि त होइन, शारीरिक कारण हजुरलाई।
हो हो। सायद त्यो टाउको दुख्ने प्रब्लम नआयो भए म आउँथिनँ होला योगामा।
हजुर। हजुरको केसमा चाहिँ कस्तो शारीरिकै कारण थियो कि अलिकति बढी मनको कुरा गर्नुभयो भने हजुरले चाहिँ मनको कारणले चाहिँ भन्नुभयो म्याम कि हजुर?
मलाई?
हजुरलाई त्यो त्यही अलिकति त्यो चिन्ताहरू होइन आउने खालको कुराले चाहिँ तान्यो भनौँ न।
हजुर, मलाई चाहिँ मनकै अलिकति त्यो हजुर, मलाई चाहिँ अलिकति अब के भन्छ त्यो एन्जाइटी भयो जस्तो नि, डर लागे जस्तो हुने, अनि
हजुर हजुर, हो।
कसैले केही भन्दा पनि किन मलाई यस्तो ठुलो गरेर बोलिरह, राम्रै कुरा बोल्दा पनि नराम्रो सुने जस्तो हुने होइन, त्यो दिमागमा अलिकति कन्फ्युजिङ भयो जस्तो हुने। अनि मलाई त्यो एउटा अहिले म सम्झिन्छु त्यसलाई पनि राम्रै रूपले हेरेको छु, किनभने मलाई त्यो दिमागमा नआइदिनु थियो भने, मलाई त्यति नभइदिनु थियो भने म उता कनेक्ट हुन पाउने थिइनँ नि त।
हजुर हजुर।
अनि अब दुनियाँ अर्को रहेछ भन्ने कुरा मैले बुझ्न नि पाउने थिइनँ होइन। धन्न आइदियो त्यो समस्या भनेर त्यसलाई पनि धन्यवाद दिइरहेको छु।
हो। बाहना त हजुर हजुर।
जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने त्यसरी
हजुर।
त्यो बाहना चाहिँ हो नि गुरु, त्यो बाहना चाहिरहेको थियो होला हजुरहरूलाई अथवा सबैलाई जसलाई पनि होइन।
जे भयो राम्रैको लागि।
हजुर।
अनि भनेपछि हजुरले त्यो अझै पनि मलाई त्यो एकदम इन्ट्रेस्टिङ लागेको कुरा अथवा होइन मनमा छोएको कुरा, चार त्यो हजुर योगमा अथवा जानेर भनौँ न, अब त्यो पूर्वजन्ममा त अब कति संस्कारले नै तान्यो होला योगमा।
हजुर।
त्यो हजुर चाहिँ 4 वर्ष योगमा आउनुभन्दा 4-5 वर्ष अगाडि नै सपना देख्नु भएको होइन त?
देखेको मैले हो।
अनि भनेपछि त्यसको 4-5 वर्षपछि योगमा आउनुभयो, अनि त्यसको 4-5 वर्ष पछाडि मात्रै फेरि गुरुसँग भेट भयो होइन त?
होइन, त्यो
लगभग त्यही कि कति भयो?
सपना देखेको 3.5-4 वर्षमा योगामा लागेँ।
हजुर म्याम।
अनि योगामा 2011मा त हो जोइन भएको, अनि 12, 13, 14मा त उहाँसँग भेट भएको, बिहा भएको।
भनेपछि करिबन 3-3 वर्षको होला है भनेको, त्यो पनि त धेरै लामो समय हो नि त भनेको।
हजुर।
अब त्यो होइन त्यति अगाडि हुनु भनेको त त्यो एउटा अद्भुत नै हो नि।
हजुर।
अब जस्तो 6 वर्ष जस्तो त देखिन्छ यहाँनिर यसो हेर्दा, 6 वर्ष अगाडि नै हजुरलाई त्यो खाले चाहिँ नि इन्ट्युसनै भनौँ होइन, त्यो आउनु अनि त्यो
हजुर। हजुर। आइसक्यो।
त्यो सिग्नल चाहिँ आएको रहेछ, मलाई पनि आएको थियो, मलाई पनि आएको थियो।
कुराहरू होइन हजुरलाई नै आएको, हजुरलाई गुरुलाई भन्दा म्यामलाई अझै पहिला आएको रहेछ नि त्यस्तो यसो बुझ्दाखेरि।
हजुर,
हजुर हजुर
त्यो मैले एक्ज्याक्ट इयर चाहिँ बिर्सेँ होइन, तर के अरे त्यो योगामा आउनुभन्दा चाहिँ म 3.5 वर्ष अगाडि हो मैले त्यो सपना देखेको।
हजुर हजुर
अनि त्यो गुरु योगातिरको हुनुभयो नि त, मैले चाहिँ मेरो लाटो मनले भनौँ न एउटा सिधा हिसाबले सोच्दा चाहिँ गुरु योगापट्टिको हुनुहुन्थ्यो, अनि म त अब उहाँसँग, उहाँ मेरो हुनुहुन्छ, म उहाँको हुनुहुन्छ नि त। अनि त्यो एउटा माध्यम नभए त मैले अघि भने नि योग साधना आँखा खुलेर कुन चाहिँ बसिरहन्छ बित्थामा भन्ने हुन्थ्यो।
हजुर। हो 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 हजुर हजुर
धन्न त्यो आइदियो र त्यो आउनाले साथीसँग कनेक्ट भएर उहाँसँग जोडियो कि त्यसरी त्यो सपनामा चाहिँ।
हो हजुर।
हो, हाम्रो
हाम्रो यहाँ
हजुर।
जेनेरेसन चाहिँ के छ भने धर्म कर्ममा नो इन्ट्रेस्ट होइन, त्यस्तै खालको एक खालको माहौल चाहिँ थियो नि त होइन
हजुर, हजुर।
हो हो।
त्यो बेला।
हजुर।
अनि हामी जस्तै युवाहरू यस्तो आध्यात्मिक कुरा स्पिरिचुअल चाहिँ मुभमेन्टमा जोडिन चाहिँ नि केही न केही बहाना।
हजुर हजुर, एकदम एकदम होइन, सामान्यतया जीवन चल्यो भने त मान्छे यस्तो कुरामा फस्दैन, आउँदैन जस्तो लाग्यो। फस्दैन भनौँ, अब आउँदैन भनौँ न सोझो हिसाबले होइन।
हजुर।
साँच्चै भनेको त्यो गुरुले भनेको, म्यामले भनेको कुरा अनि अब हाम्रो जीवनमा पनि जसलाई पनि त्यो किनभने सामान्य तरिकाले होइन चल्यो, आफूले भनेको जस्तो भइराख्यो जीवन भने मान्छेले चाहिँ यो बाटो चाहिँ रोज्दैन जस्तो लाग्छ कि गुरु, होइन गुरु?
हजुर। हो।